28औं अध्यायमा रहेको अत्यन्तै मार्मिक कथा स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। हामीले दैनिक एक एक अध्यायको कथा श्रवण गर्दैछौँ। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद भरपूर मिलोस्, यही भगवतीसँग कामना गर्दै आउनुहोस्। ढिला नगरिकन जौ तिल फुल हातमा लिनुहोला र भगवतीलाई प्रार्थना गर्नुहोला, मनोकामनाहरू सम्झनुहोला। कथा मात्रै श्रवण गर्नाले पनि हाम्रो सम्पूर्ण मनोकामनाहरू, मनैप्सित फलहरू प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूले मनोकामना सम्झिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनेर सोध्न लागिन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डारा नै सबै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भए। अनि ती ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूपम श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएर खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती कोटेको वृक्ष ढले झैँ, काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेतायो र मैले कस्तो अपराध गरिछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्य नारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकमा गएर भनिन्, तपाईँहरू देवता हुनुहुन्छ कि को हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनु अवश्य, म के पापले यस्तो भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सराहरू हुनौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आएका छौँ। तेरो अवस्थादेखि हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ, डोलेहरूले स्वस्थानीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले तली फालिदिएकी थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडे थिएँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती रहेछन् भने मनुष्यहरू अभिमानले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ।
अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गर्न लागिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त र एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु वा सुनाउनु नसके मनले उनैलाई सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 रोटी तथा जात जातका फल फुल नैवेद्य तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी सेवा मिष्टान्न वस्त्र भेटी चढाई अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जब ध्यान गर्नु, अर्घ्य दिनु हे ईश्वरी भनेर मनले छिद वर माग्नु अनि प्रसाद छेक्नु र अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पाना, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो छोरालाई दिनु, मेरो छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरामा बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला हे पापिनी, अन्यथा नमानेस। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीको स्नान गरी एक भक्त र एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठ रोग पनि निको हुँदै गयो र दिव्य शरीर आए भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा पूजा गर्न भनेर आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गई, हे अप्सरा हो, तपाईँहरूले आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनी सोद्धा अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तिम्रो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसके अर्घ्य दिई प्रस्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेर अपराध निन्दा गरेको अपराध क्षमा गरिदिनुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहने यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेको यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर नै हुनुहुन्छ। देवताको देवता पनि हजुर नै हुनुहुन्छ, स्थूल सूक्ष्म पनि हजुर नै हुनुहुन्छ। यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। ईश्वरी, हजुरका स्तुति गर्न शेष महेश शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाई बक्सियोस्। यदि भनी अर्घ्य दिन तब पूजा समाप्त भएर अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा रहेको झुपडी बनाई, खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 108 रोटी 8 अक्षता 8 पान 8 टुक्रा सुपारी सगुन समेतले, हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या स्वस्थानी व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंश हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैजनाले हातमा जौतिल फुल लिनुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः शतनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशिषजाड्यावहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी जगदम्बिका भगवतीको। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। यहाँहरूको जय होस्। स्वस्थानी आमाको कृपा र आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, सबैबिच पुर्याउनुहोला, हामीसँग जोडिनुहोला भन्दै भोलि पुनः अर्को अध्यायको कथा लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। अब लगभग लगभग अन्तिम अन्तिम दिन पनि आइसकेको छ। हामीले विशेष गरेर पूर्णिमाको दिनमा के गर्नुपर्छ, कसरी साङ्गे गर्ने, हजुरहरूले व्रत गर्नुभएको छ भने सबै विधि पनि हामीले युट्युबमा राख्नेछौँ, ती भिडियोहरू पनि हेर्नुहोला भन्दै यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्। जय स्वस्थानी।